नमस्ते, म लोकेन विक्रम शाही, प्रशिक्षक नेपाली सेना अधिकृत क्याडेट। म आज अलिक फरक किसिमको भिडियो लिएर उपस्थित भएको छु। म आजको यस भिडियोमा नेपाली सेनाको पदिक बेलादार क्याडेटलाई गुणमापन परीक्षा सम्बन्धी जानकारी दिनेछु। गुणमापन परीक्षा भनेको के हो, गुणमापन परीक्षामा के के कुराहरू समावेश हुन्छन्, गुणमापन परीक्षा हामीले कसरी सजिलै पास गर्ने, यी सबै कुराहरूको बारेमा तपाईहरुलाई आजको यस भिडियोमा जानकारी दिनेछु। लोकसेवा आयोगले नेपाली सेनाको पदिक बेलादार क्याडेटको लोकसेवा आयोगको परीक्षाफल सार्वजनिक गरिसकेको छ। त्यसमा जतिजना साथीहरू सफल हुनुभयो तपाईहरुलाई धेरै धेरै बधाई छ। र अब आउँदै गरेको जुन गुणमापन परीक्षा, त्यसपछिको तपाईको मेडिकल, त्यसपछिको तपाईको बोर्ड इन्टरभ्यूको लागि चाहिँ तपाईलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। कतिपय साथीहरू नयाँ हुनुहुन्छ होला, कतिपय साथीहरू योभन्दा अघिल्लो वर्ष not recommended पनि हुन सक्नुहुन्छ होला। तपाईहरू अब चाहिँ के गर्न पर्यो भन्दाखेरि अलिकति फरक किसिमले चाहिँ के गर्नुपर्छ, मैदानमा उत्रिन पर्छ। योभन्दा अघिल्लो वर्षको भन्दा योचोटि अलिकति फरक गर्न पर्यो, किनकि योभन्दा अघिल्लो वर्षमा किन चाहिँ रिकमेन्डेड भइन, अब त्यो कुरा पहिचान गरेर तपाईले अगाडि बढ्नुपर्ने बेला भएको छ। र जो साथीहरू नयाँ हुनुहुन्छ, तपाईहरू सबै कुरामा नयाँ हुनुहुन्छ, तपाईले कुनै कुराको पनि टेन्सन लिन पर्दैन। म त्यसको लागि तपाईलाई चाहिँ सबै कुराहरूको सहजीकरण गरिदिनेछु। त्यसको लागि मैले के गरेको छु भन्दाखेरि हेर्नुहोस् त, अब पदिक बेलादार अधिकृत क्याडेटको चाहिँ online class GTO, TO, IO and BC हामीले स्टार्ट गर्दैछौँ अबको 10 गतेबाट। तपाईहरूले चाहिँ त्यसमा पनि सहभागी हुन सक्नुहुनेछ। हामीले जम्मा फी चाहिँ 2000 मात्र राखेको छौँ है। क्लासका विशेषताहरू के छन् भनेपछि दैनिक 1 घन्टा तपाईँको चाहिँ क्लास हुन्छ। मजाले म तपाईँलाई चाहिँ सहजीकरण गरिदिन्छु। त्यसपछिको पछाडिको 30 मिनट भनेको जस्तै मैले आज तपाईँलाई चाहिँ ट्याटको बारेमा पढाएँ भनेपछि ट्याटको बारेमा हाम्रो इन्टरेक्सन हुन्छ। तपाईँहरूले नआएका कुराहरू, तपाईँले डाउट भएका कुराहरू र तपाईँलाई चाहिँ मनमा लागेका कुराहरू सोध्न सक्नुहुनेछ र म पनि तपाईँलाई के गर्नेछु, त्यसको बारेमा जानकारी दिनेछु है। परीक्षासम्म तपाईँले निरन्तर रूपमा पढ्न पाइयो। अब के थाहा तपाईँको जिटिओ टिओ आयोगको इक्जाम चाहिँ चुनावपछि पनि हुनसक्छ भनेपछि तपाईँले त्यही टाइमसम्म तपाईँले पढ्न पाउनुभयो। जम्मा त्यो 2000 चाहिँ तपाईँको चाहिँ टपिक वाइज इक्जाम हुन्छ। टपिक वाइज इक्जाम भनेको तपाईँको टिओको इक्जाम हुन्छ, टिओभित्र पनि तपाईँको एसआरटीको इक्जाम हुन्छ, तपाईँको डब्लुएटीको इक्जाम हुन्छ, त्यसपछि हाम्रो गएर ट्याटको इक्जाम हुन्छ, तपाईँको एसडिटी हुन्छ, त्यसपछि पिआइक्यू फर्म कसरी भर्ने, यी सबै कुराहरूको बारेमा त्यसमा जानकारी दिन्छु। अनि परीक्षापछि तपाईँको चाहिँ प्रतिक्रिया फिडब्याक क्लास पनि हुन्छ। तपाईँको इक्जाम भयो, जस्तै हामीले 60वटा वर्डको के गर्यौँ, डब्लुएटी वर्ड एसोसिएसन टेस्ट गरे भनेपछि त्यसपछि लगतै तपाईँको के हुन्छ, फिडब्याक पनि हुन्छ। तपाईँले चाहिँ यहाँनिर यस्तो लेख्न पर्ने, तपाईँले यहाँनिर यस्तो लेख्नु भएछ, यति कुराहरू छुटेछ, यो कुरा छुटाउन भएन, यी सबै कुराहरूको बारेमा तपाईँलाई चाहिँ फिडब्याक क्लासमा जानकारी दिनेछु। अनि तपाईँले चाहिँ क्लास भएको चाहिँ रेकर्डेड भिडियो पनि पाउनुहुनेछ है। त्यसपछि अब तपाईँको आइओ चाहिँ नर्मली तपाईँ काठमाडौँ आइसकेपछि आइओ चाहिँ हामीले फिजिकली नै लिने गर्नेछौँ है। तपाईँको आइओ फिजिकली नै हुनेछ, यसरी भेटेर नै तपाईँको आइओ लिन्छु म चाहिँ। त्यसपछि अब के के गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुरा त म तपाईँलाई चाहिँ सबै कुराहरू अनलाइनमा सहजीकरण गरिहाल्ने नै छु। त्यसको लागि तपाईँले टेन्सन लिन परेन। त्यसको लागि तपाईँले मलाई चाहिँ कल गर्न सक्नुहुनेछ, वाट्सएप गर्न सक्नुहुनेछ 9761 660310 है त। ठिक छ, यो भयो तपाईँको चाहिँ 2082 साल 10 महिना 10 गते हाम्रो माघ 10 गते तपाईँको चाहिँ एउटा क्लास हुन्छ। त्यो क्लासमा तपाईँको इन्टरेक्सन हुन्छ, तपाईँले त्यसमा चाहिँ खालि जोइन पनि गर्न सक्नुहुनेछ। त्यसमा तपाईँले बुझिसकेपछि मात्र त्यसपछि तपाईँले चाहिँ एक्स्ट्रा फर्दर अगाडि बढ्न सक्नुहुनेछ भन्ने कुराको मैले तपाईँलाई चाहिँ जानकारी गराएँ। अब हामी अगाडि जाऊँ। अब के हो त तपाईँको चाहिँ गुणमापक परीक्षा भनेको चाहिँ, अब त्यसमा जाऊँ। गुणमापन परीक्षामा के के हुन्छन्, अब कसरी पास हुने भन्ने कुरा त मैले तपाईँलाई यहीँ मात्र भनेर तपाईँको पोसिबल हुँदैन। तपाईँले कसरी पास हुने है, तपाईँले कसरी चाहिँ रिकमेन्डेड हुने भन्ने कुराको जानकारी त म तपाईँलाई चाहिँ क्लासमा वान बाई वान दिने नै छु। तपाईँको जस्तै आज मैले डब्लुएटी पढाएँ भनेपछि हामीले एक दिन डब्लुएटीको बारेमा मात्र गर्छौँ, अर्को दिन मैले ट्याट पढाएँ भनेपछि ट्याटको बारेमा मात्र तपाईँलाई चाहिँ जानकारी दिनेछु। तपाईँले चाहिँ एउटा कुरा अब यो सबै कुराको सहजीकरण चाहिँ मैले आफै गर्नेछु। अब किन भन्दाखेरि म आफै पनि नेपाली सेनाको अधिकृत क्याडेटमा चाहिँ दुई पटक बिसीमा चाहिँ पास भएको हो, दुई पटक बिसीमा चाहिँ तपाईँको रिकमेन्डेड भएको हो। तर फाइनल्ली म मेडिकलमा चाहिँ म फिट भइनँ, म अनफिट भएको कारणले गर्दाखेरि म चाहिँ फाइनल मेडिकलमा फेल भएँ भनौँ होइन, तपाईँको फिट भइनँ। त्यसपछि दुई पटक बिसी पास भएको मेरो एक्सपिरियन्स, त्यसपछि अहिलेसम्म पढाउन थालेको मैले झन्डै झन्डै 5-6 वर्ष भयो। त्यसपछि योभन्दा अघिल्लो वर्ष मैले पदिक बेलादार क्याडेटको चाहिँ मैले 21 जना साथीहरूलाई पढाएको थिएँ। 21 जनामा चाहिँ 2 जना साथीहरूलाई चाहिँ भलै पास गर्न सकिएन, अब त्यो कारण छ त्यसको चाहिँ तपाईँको 19 जना साथीहरू चाहिँ रिकमेन्डेड हुनुभएको थियो। अब त्यही कुरा, त्यही एक्सपिरियन्स म तपाईँलाई चाहिँ सहजीकरण गर्नेछु। अब मैले खालि तपाईँलाई आजको यस क्लासमा चाहिँ के भन्नेछु भन्दाखेरि जिटक्रियो यो गुणमापक परीक्षा के हो, गुणमापक परीक्षामा के के हुन्छ, हामीले कसरी गर्ने भन्ने कुराको बारेमा जानकारी दिनेछु। अब त्योभन्दा पछाडिको टेक्निकहरू त म तपाईँलाई सबै कुराहरूको क्लासमा नै जानकारी दिनेछु। अब सबैभन्दा पहिलो कुरा तपाईँको चाहिँ एबाउट टिओ है। अब टिओ भनेको के हो, टिओ भित्र के के कुराहरू हुन्छन्, तपाईँले के बुझ्न पर्यो भन्दाखेरि गुणमापक परीक्षाको सबैभन्दा पहिलो इक्जाम कुन हो भनेपछि हामीले के भन्छौँ, टिओ भन्छौँ। यो चाहिँ तपाईँको फर्स्ट इक्जाम हो, फर्स्ट है, तपाईँको फर्स्ट डेमा सुरु हुने भनेकै के हो त तपाईँको टिओ है, टिओ हो। अब टिओ के हो हेर्नुहोस् त, यो नेपाल है, नेपाली सेनाका, यो नेपाली सेनाका अधिकृत क्याडेट छनौट प्रक्रियाको महत्त्वपूर्ण भाग हो, जुन उम्मेद्वारको व्यक्तित्व, मनोवैज्ञानिक विशेषता र नेतृत्व क्षमताका आधारमा अधिकृत भूमिकाका लागि उपयुक्तता मूल्याङ्कन गर्न डिजाइन गरिएको भनेपछि यो तपाईँको यस्तो हो। अब यहाँनिर चाहिँ अधिकृत क्याडेट भनेको छ, तपाईँको सबैको एउटै, अधिकृत क्याडेटको पनि एउटै हो, पदिक बेलादार क्याडेटको पनि एउटै हो कुराकानी। तर पदिक बेलादार क्याडेटको चाहिँ नेपालीमा हुन्छ र अधिकृत क्याडेटको इङ्ग्लिसमा हुन्छ, त्यति मात्र फरक हो, तपाईँले झुक्किन भएन। अब यो तपाईँलाई what is टिओ भनेर तपाईँलाई सोध्दैन, खालि तपाईँको के हो भन्दाखेरि एउटा मनोवैज्ञानिक परीक्षण है। यसलाई चाहिँ तपाईँको के भन्छ भन्दाखेरि मनको इक्जाम हो। तपाईँको मनभित्र के के कुराहरू आए त्यही कुरा लेख्न पर्दछ, त्यो लेख्ने कुरा तपाईँको फर्स्ट डेमा हुन्छ है, तपाईँको फर्स्ट डेमा टिओ हुन्छ। अब हेर्नुहोस् त टिओ भित्र के के इन्भल्भ हुन्छन् त भन्ने कुरा चाहिँ तपाईँको सबैभन्दा पहिले पिआइक्यू फर्म भर्न पर्छ, त्यसपछि गएर तपाईँको सिचुएसन रियाक्सन टेस्ट, तपाईँको कतिवटा भन्दाखेरि 60वटा सिचुएसन रियाक्सन टेस्ट हुन्छन् है, 60वटा सिचुएसन रियाक्सन टेस्ट तपाईँको जम्मा 30 मिनटको टाइम हुन्छ, 30 मिनटको टाइम हुन्छ। अब यो सिचुएसन रियाक्सन टेस्ट के हो, कसरी लेख्ने भन्ने कुराको बारेमा तपाईँलाई क्लासमा नै जानकारी दिनेछु। वर्ड एसोसिएसन टेस्ट WAT, हेर्नुहोस् त WAT पनि तपाईँको 60वटा नै हुन्छ, जम्मा तपाईँको चाहिँ एउटा बराबर तपाईँको 15 सेकेन्डको टाइम हुन्छ, एउटा वर्ड बराबर तपाईँको 15 सेकेन्डभित्र तपाईँले हेरेर लेखिसक्नुपर्ने हुन्छ। अब कसरी गर्ने त्यो पनि म तपाईँलाई क्लासमा भन्छु। अर्को हुन्छ थिएमेटिक एप्रिसिएसन टेस्ट भनेको तपाईँको ट्याट, यो ट्याट चाहिँ तपाईँको जम्मा कतिवटा 12वटा हुन्छ, यसमा चाहिँ तपाईँको 12वटा हुन्छ, एउटा ब्ल्याङ्क स्टोरी हुन्छ। तपाईँको चाहिँ यसमा कस्तो हुन्छ भन्दाखेरि 30 मिनट के अरे 30 सेकेन्ड चाहिँ तपाईँले त्यो फिगरलाई चाहिँ हामीले अब्जर्भ गर्ने टाइम हुन्छ 30 सेकेन्ड, त्यस पछाडिको 4 मिनटको टाइम भनेको तपाईँको लेख्ने टाइम हुन्छ है। तपाईँको थिएमेटिक एप्रिसिएसन टेस्ट भनेको त्यो हो। अब पछि म तपाईँलाई फिगर पनि देखाउँछु, त्यसको बारेमा चाहिँ म तपाईँलाई चाहिँ लेखेर पनि देखाउँछु, हामीले के के लेख्न पर्छ, कसरी लेख्न पर्छ भन्ने कुरा। अर्को भनेको एसडिटी, सेल्फ डिस्क्रिप्सन टेस्ट। अब यसमा के हुन्छ भनेपछि अब तपाईँको चाहिँ टिचर्स ओपिनियन हुन्छ, तपाईँको प्यारेन्ट्स ओपिनियन हुन्छ, फ्रेन्ड्स ओपिनियन हुन्छ, त्यसपछि गएर तपाईँको चाहिँ ओन ओपिनियन हुन्छ, गुड क्वालिटिज हुन्छ, ब्याड क्वालिटिज हुन्छ। यो चाहिँ अधिकृत क्याडेटमा, तर पदिक बेलादार क्याडेटमा चाहिँ टिचर्स ओपिनियन भन्ने हुँदैन। अब तपाईँको त्यहाँ गणपति हुनसक्छ, गुल्मपति होइन, तपाईँको कसको छ, अब त्यसको ओपिनियन चाहिँ तपाईँले लेख्नुपर्छ। अब त्यो लेख्ने कुरामा तपाईँलाई चाहिँ त्यति बेला भन्छु। त्यो भित्र यी 5वटा कुराहरू हुन्छन्, यो तपाईँको फर्स्ट डेमा हुन्छ है, फर्स्ट डेमा हुन्छ। अब कसरी लेख्ने भन्ने कुरामा तपाईँलाई वान बाई वान र योभन्दा अघिल्ला वर्ष कस्ता क्वेसन सोधेको थियो एसआरटीमा, डब्लुएटीमा कस्तो सोधेको थियो, ट्याटमा कस्ता फिगर सोधेको थियो, यी सबै कुराहरू म तपाईँलाई चाहिँ क्लासमा जानकारी दिनेछु है त। ठिक छ, अब अगाडि जानुहोस्, हेर्नुहोस् त। अब तपाईँको यो सेकेन्ड डेमा पनि हुनसक्छ अथवा कसैको चाहिँ तपाईँको थर्ड डेमा पनि हुनसक्छ। ग्रुप टेस्टिङ अफिसर तपाईँको जिटिओ है, जिटिओ भनेको ओभरअल तपाईँको चाहिँ यसभित्र चाहिँ 9वटा टास्क समावेश हुन्छन्। त्यसमा तपाईँको डे 1, तपाईँको डे 2 हेर्नुहोस् त। अब डे 1मा तपाईँको ग्रुप डिस्कसन हुन्छ सबैभन्दा पहिले है, ग्रुप डिस्कसन हुन्छ सबैभन्दा पहिले। त्यसपछि ग्रुप प्लानिङ एक्सर्साइज हुन्छ जिपी, त्यसपछि प्रोग्रेसिभ ग्रुप टास्क हुन्छ जिपी के यो पिजिटी, त्यसपछि ग्रुप अब्स्ट्याकल रेस अथवा तपाईँको स्नेक रेस भन्छ है, त्यसपछि हाफ ग्रुप टास्क यो तपाईँको पहिलो दिनमा हुन्छ। त्यसपछिको यो हेर्नुहोस् त lecture, individual obstacle, command task, final group task भनेको तपाईँको अर्को दिन हुन्छ। तपाईँको जिटिओ सबै गरेर के हुन्छ त 2 दिनसम्म चल्छ, 2 दिनसम्म चल्छ। अब यो ग्रुप डिस्कसन कस्तो हुन्छ हेर्नुहोस् है। अब यो ग्रुप डिस्कसनभित्र चाहिँ हामीलाई कस्ता खालका टपिक आउँछन्, हामीले ग्रुप डिस्कसनमा चाहिँ कसरी इनिसिएटिभ लिने र के कुराहरू भन्ने के कुरा नभन्ने, यी सबै कुराहरू म तपाईँलाई चाहिँ क्लासमा वान बाई वान लेखाउँछु। तपाईँले 10वटा टपिकको चाहिँ प्र्याक्टिस गर्नुभएछ भने ग्रुप डिस्कसन मजाले मिल्छ है। अब तपाईँको ग्रुप डिस्कसन हेर्नुहोस् त, डे 1मा छ त्यही पनि फर्स्टमा छ भने ग्रुप डिस्कसनको भ्यालु चाहिँ अरूभन्दा अलिकति फरक किसिमको हुन्छ, अरूभन्दा अलिकति बढी नै हुन्छ, तपाईँले त्यसमा ध्यान दिनु पर्यो है। अर्को ग्रुप प्लानिङ एक्सर्साइज जिपी, अब यो कसरी लेख्ने, तपाईँले कसरी प्लान बनाउने त्यसको बारेमा जानकारी दिन्छु। प्रोग्रेसिभ ग्रुप टास्क भनेको तपाईँको चाहिँ फिल्ड वर्क हो। अब त्यसमा चाहिँ तपाईँले चाहिँ त्यहीँ गइसकेपछि मजाले गर्न सक्नुहुन्छ। ग्रुप अब्स्ट्याकल रेस, अब यो तपाईँको चाहिँ नर्मली सजिलो हुन्छ है, टिओ भन्दा यो सजिलो। अब यहाँ तपाईँले मेन पढ्न पर्ने भनेको लेक्चर र तपाईँको जिपी के यो जिडी हो, अनि अर्को ग्रुप प्लान एक्सर्साइज चाहिँ कसरी बनाउने भन्ने कुरा जान्ने हो। अरू तपाईँको नर्मली तपाईँले गर्ने काम नै छन् यसमा चाहिँ। अब यो लेक्चरमा चाहिँ कुन कुन टपिकहरू पढ्ने होइन, अब लेक्चरमा चाहिँ हामीले कस्तो हुन्छ भन्दाखेरि तपाईँको 3 मिनटको टाइम हुन्छ एउटा टपिकमा। तपाईँले जम्मा 4वटा टपिक हुन्छ, 4वटा टपिकमा तपाईँले एउटा टपिक चुज गर्ने हो, त्यो एउटा टपिकमा तपाईँले चाहिँ 3 मिनटसम्म बोल्न पर्छ। हेर्नुहोस् है, तपाईँले 3 मिनट के गरे हुन्छ, तपाईँको चाहिँ टाइमिङ दिएको हुन्छ, तपाईँलाई चाहिँ यो तयारी गर्ने टाइम 3 मिनट हुन्छ र 3 मिनट तपाईँलाई चाहिँ बोल्ने टाइम दिएको हुन्छ है त। ठिक छ, अरू यो के के हो भन्ने कुरा म तपाईँलाई वान बाई वान, एक दिन हामीले जिडी गर्छौँ, एक दिन जिपी गर्छौँ, एक दिन पिजिटी गर्छौँ, एक दिन ग्रुप अब्स्ट्याकल रेस गर्छौँ, एक दिन हाफ ग्रुप टास्क, यसरी वान बाई वान गर्छौँ। तपाईँले यसमा कुनै टेन्सन लिन पर्दैन, यो सबै कुराहरू क्लासमै हुन्छ है त। ठिक छ, अब अहिले भनेर त्यो पोसिबल पनि छैन, त्यही भएर मैले क्लासमै गर्छु। अब तपाईँको इन्टरभ्युइङ अफिसर आइयो, तपाईँको यो पनि एकदम महत्त्वपूर्ण इक्जाम हो है। तपाईँको यो सेकेन्ड डेमा पनि हुनसक्छ कसैको, अथवा तपाईँको यो थर्ड डेमा पनि हुनसक्छ, तपाईँको जहिले पनि हुनसक्छ। अब यो आइओमा चाहिँ के के कुराहरू सोध्छ, हामीले कसरी बोल्ने होइन, तपाईँको चाहिँ हुन त अब कतिपय कुराहरू तपाईँका व्यक्तिगत धारणा पनि हुन्छन्, तपाईँको कतिपय कुराहरू व्यक्तिगत कुराहरू हुन्छन्। अब तपाईँको घरमा कतिजना फ्यामिली छन्, मेरो घरमा 5 जना छन्, तपाईँको घरमा 7 जना छन्, 5 जना हुँदैमा पास हुने, 7 जना हुँदैमा फेल हुने भन्ने हुँदैन। अब तपाईँले तर त्यहाँनिर चाहिँ हामीले मेन कुरा भनेको आइओमा के कुरामा ध्यान दिने त भन्ने कुराको बारेमा तपाईँलाई जानकारी क्लासमा दिन्छु। अब हेर्नुहोस् है त, अब यो के हो त भन्ने कुरा तपाईँको यस चरणमा यो भनेको आइओमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको व्यक्तिगत विवरण मैले अघि नै भनिहालेँ, तपाईँको पर्सनल कुराहरू हुन्छन्, तपाईँको मोटिभेसनका कुराहरू हुन्छन्, तपाईँको लिडरसिप क्यापासिटीको कुराहरू हुन्छन्, त्यसपछि तपाईँको करेन्ट एफेयर, हेर्नुहोस् त समसामयिक घटनाप्रति बुझाइको विस्तृत कुराकानी हुने गर्छ तपाईँको इन्टरभ्यूमा। तपाईँको हेर्नुहोस् त व्यक्तिगत विवरण, तपाईँको प्रेरणा भनेको मोटिभेसन के कस्तो छ, तपाईँको लिडरसिप क्यापासिटी कस्तो छ र तपाईँको चाहिँ यो करेन्टली समसामयिक घटनाप्रति तपाईँको चाहिँ बुझाइ कस्तो छ भन्ने कुरा एकदम विस्तृत के हुन्छ तपाईँको चाहिँ कुराकानी हुन्छ। त्यही हो तपाईँको चाहिँ आइओ भनेको है। तपाईँको कसैलाई चाहिँ तपाईँको 30 मिनट पनि राख्न सक्छ, कसैलाई 35 मिनट, कसैलाई 45, कसैलाई 50, कसैलाई 1 घन्टा, कसैलाई 1 घन्टा 15 मिनटसम्म पनि राख्न सक्छ है। तपाईँको इन्टरभ्यूमा चाहिँ त्यस्तो हुन्छ। अब त्यसमा तपाईँको सबै कुराहरू उसले चाहिँ के गर्छ पत्ता लगाउँछ है त आइओले। त्यसपछि हेर्नुहोस् त, यसलाई प्राय तपाईँको साइकोलोजिकल टेस्ट र ग्रुप टेस्टिङ अफिसर जिटिओका कार्यहरूसँग पनि सम्बन्धित। अब तपाईँको आइओ भन्ने कुरा खालि आइओमा मात्र हुँदैन, तपाईँको आइओ जिटिओमा पनि हुन्छ। जब तपाईँको कमान्ड टास्क हुन्छ, तपाईँ कमान्डर बनेर दुईजनालाई बोलाउन पर्छ, त्यति बेला पनि तपाईँको इन्टरभ्यू हुन्छ। 3-4 मिनट तपाईँलाई सोध्नुहुन्छ त्यहाँनिर चाहिँ जिटिओ अफिसरले चाहिँ, त्यति बेला पनि तपाईँले के के सोध्नुहुन्छ भन्ने कुरा म तपाईँलाई भन्छु है त। ठिक छ, त्यसपछि अगाडि जाउँ। अब यस चरणको मुख्य उद्देश्य के हो त भन्ने कुरा तपाईँको अफिसरलाई क्वालिटी नै हो र उम्मेद्वारको सेनामा उपयुक्तताको मूल्याङ्कन गर्नु हो। तपाईँको चाहिँ अफिसरलाई क्वालिटी छ कि छैन, तपाईँले चाहिँ नेपाली सेनामा अफिसर के अरे यो अफिसर क्याडेटमा सेलेक्ट भइसकेपछि तपाईँले त्यो मासलाई कसरी ह्यान्डलिङ गर्न सक्नुहुन्छ होइन, तपाईँको लिडरसिप क्यापासिटी कस्तो छ, तपाईँको करेज कस्तो छ, तपाईँ कातर हुनुहुन्छ कि तपाईँ बहादुरी हुनुहुन्छ कि, सबै कुराको चेकअप तपाईँको यहाँनिर भइसक्छ है त। त्यसपछि सामान्यतया यसमा तपाईँको पृष्ठभूमि पनि हेरिन्छ, तपाईँको शैक्षिक विवरण हेरिन्छ, तपाईँका बलिया पक्षहरू के के छन्, तपाईँको स्ट्रङ पोइन्ट के छ, तपाईँको विक पोइन्ट के छ है, त्यसपछि तपाईँको भविष्यको योजनाहरू, यी सबै कुराहरू तपाईँलाई के गरिन्छ यो इन्टरभ्यूमा सोधिन्छ। तपाईँको 1 घन्टाको टाइममा त कति कुराहरू हुन्छन् नि होइन, भनेपछि तपाईँको योभन्दा एक्स्ट्रा कुराहरू के के सोध्छ, सबै कुराहरू वान बाई वान तपाईँलाई म लेखाइदिन्छु। तपाईँले तयारी गर्ने तपाईँले नै हो, तपाईँको आफ्नो व्यक्तिगत कुराहरू तपाईँले आफ्नै कुराहरू भन्ने हो, तपाईँको के भन्छ यो शैक्षिक विवरण कस्तो छ तपाईँले आफै भन्ने हो, तपाईँका बलिया पक्ष के छन्, तपाईँको कमजोरी पक्ष के के छन्, सबै कुराहरू त तपाईँले नै भन्ने हो, तर तपाईँले सहजीकरण चाहिँ मैले गरिदिनेछु है त। ठिक छ, अब अगाडि जानुहोस्। तपाईँको बोर्ड कन्फरेन्स हेर्नुहोस् त, बोर्ड कन्फरेन्स भनेको बिसी। अब बिसी भनेको तपाईँको चाहिँ यो है ओभरअल गुणमापन परीक्षाको चाहिँ चौथो टास्क हो, तर यो कुन दिन समावेश हुन्छ भने पाँचौँ दिनमा समावेश हुन्छ। तपाईँको हेर्नुहोस् त, बिसी पाँचौँ दिनमा हुने अन्तिम मूल्याङ्कन चरण हो भनेको छ। अब बिसीमा कस्तो हुन्छ हेर्नुहोस् है, यस चरणमा सबै मूल्याङ्कनकर्ता तपाईँको चाहिँ साइकोलोजिस्ट त्यहीँ हुन्छन्, तपाईँको जिटिओ अफिसर, तपाईँको आइओ अफिसर सबै त्यहीँ हुन्छन् है। तपाईँको यो प्रेसिडेन्ट भनेको तपाईँको राष्ट्रपति भने होइन, तपाईँको भर्ना छनौटको अध्यक्ष हुन सक्छ होइन। हो तिनीहरू सबै के हुन्छन्, एकसाथ बसेर उम्मेदवारको समग्र प्रदर्शनबारे छलफल गर्छन् र उम्मेदवार आर्मी अफिसरका लागि तपाईँको चाहिँ उपयुक्त छ वा छैन भन्ने कुरा सामूहिक निर्णय लिन्छन्। तपाईँको त्यो भनेको बोर्डको मिटिङ पनि हो, बोर्ड कन्फरेन्स भनेको बोर्डको मिटिङ पनि हो। यसमा चाहिँ तपाईँलाई भन्दा पनि उनीहरूका कुराहरू बढी हुन्छन् है। अब तपाईँ बोर्डर लाइनमा हुनुहुन्छ, तपाईँको केही कुरा दोधारमा छ, के अरे तपाईँ केही कुरामा दोधारमा हुनुहुन्छ होइन। त्यसपछि गएर तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि अर्को कुरा चाहिँ मेन कुरा यसमा के हुन्छ भन्दाखेरि तपाईँलाई चाहिँ केही आइओमा छुटेका कुराहरू, केही आइओमा मिस्टेक भएका कुराहरू, ती कुराहरू पनि तपाईँले के गरिन्छ, यो बिसीमा सोध्ने काम गरिन्छ है। त्यति बेला चाहिँ अरू दिनको भन्दा तपाईँले अलिकति अझ बढी प्रिपेयर भएर जानुपर्छ, किन भन्दा तपाईँले जे पनि सोध्न सक्छ, किनकि तपाईँले त कन्फर्म गर्नुपर्नेछ, तपाईँमा भएको दोधार कन्फर्म गर्नुपर्नेछ भनेपछि तपाईँले अलिक बढी प्रिपेयर भएर जान पर्यो भनेपछि तपाईँले यसमा अलिक बढी ध्यान दिनुपर्छ है। हेर्नुहोस् त, यस क्रममा उम्मेदवारसँग छोटो र स्पष्टीकरणका प्रश्नहरू सोधिन सक्छन्, विशेष गरी बोर्डर लाइन। हेर्नुहोस् त, मैले अघि नै भने तपाईँ बोर्डर लाइनमा हुनुहुन्छ, तपाईँको आइओमा बोर्डर लाइन हुनुभयो, तपाईँको टिओमा बोर्डर लाइन हुनुहुन्छ, तपाईँको जिटिओमा बोर्डर लाइन हुनुहुन्छ भनेपछि तपाईँलाई त्यति बेला क्वेसन सोधिन्छ है। हेर्नुहोस् त, तपाईँको सीमान्त बोर्डर लाइन अवस्थामा रहेका उम्मेदवारका हकमा यसको मुख्य उद्देश्य उम्मेदवारको समग्र व्यक्तित्व र सेनामा उपयुक्तताको मूल्याङ्कन गर्नु हो भनेको छ। तपाईँको केही कुरा तपाईँलाई चाहिँ बोर्डर लाइन हुनुहुन्छ, अरू दिन बोर्डर लाइन हुनुहुन्थ्यो, त्यही दिन पनि तपाईँले झन् बिगारिदिनु भयो भनेपछि तपाईँलाई चाहिँ सिलेक्ट गर्ने चान्स एकदमै कम हुन्छ। त्यही भएर यो दिन तपाईँले अझ अरू दिनभन्दा बढी सेन्सिटिभ, अरू दिनभन्दा बढी तपाईँको के हुन पर्यो, यसमा चाहिँ तयारी हुन पर्यो है। त्यसको लागि तपाईँले अब के के कुराहरू हामीले थाहा पाउनु पर्छ, यी सबै कुराहरू म तपाईँलाई भन्ने नै छु है त। मैले आज खालि यस्तो यस्तो हुन्छ है मात्र भनेर तपाईँलाई चाहिँ जानकारी दिन खोजेको हो। मैले यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भनेर म त्यो भन्ने कुराको लागि म यहाँ आएको होइन। तपाईँलाई खालि गुणमापक परीक्षाभित्र यी कुराहरू समावेश हुन्छन् है। त्यसपछि गुणमापन परीक्षा के हो भन्ने कुरा तपाईँले थाहा पाइसक्नुभयो। गुणमापन परीक्षा भनेको तपाईँ चाहिँ नेपाली सेनाको अधिकृत क्याडेटका लागि अथवा तपाईँको पदिक बेलादार क्याडेटका लागि तपाईँ चाहिँ सिलेक्ट हुन योग्य हुनुहुन्छ कि हुनुहुन्न भनेर गर्ने एउटा परीक्षण हो है। तपाईँलाई यसलाई चाहिँ हामी के पनि भन्छौँ, तपाईँको मन, वचन र कर्मको इक्जाम पनि भनिन्छ। तपाईँको टिओ भनेको मनको इक्जाम हो, तपाईँको आइओ भनेको वचनको इक्जाम हो, बोल्ने इक्जाम हो, तपाईँको जिटिओ भनेको कर्मको इक्जाम हो, भनेको कामको इक्जाम हो। त्यो चाहिँ 2 दिनभरि तपाईँले काम गर्नुपर्छ ग्राउन्डमा चाहिँ है। तपाईँले यसरी बुझ्न पर्यो होइन। अब तपाईँको यी तिनवटा टेस्टिङबाट, तपाईँको भिसी पनि छ, यो चारवटा टेस्टिङबाट तपाईँमा चाहिँ 15 अफिसर लाइक क्वालिटी छन् भन्ने कुरा यदि तपाईँको त्यहाँनिर भएको त्यो बोर्डले थाहा पाएछ भने तपाईँलाई कसैले पनि रोक्ने छैन, तपाईँ 100% रिकमेन्डेड हुनुहुन्छ। यदि तपाईँमा चाहिँ अफिसर लाइक क्वालिटी छैन, 15 अफिसर लाइक क्वालिटी छैन भनेपछि के गर्नु पर्यो, तपाईँले कसैले पनि पास गराउन सक्नेवाला छैन। अब त्यो केही अफिसर लाइक क्वालिटीहरू तपाईँले के गर्न सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुनेछ होइन। अब चेन्ज भनेको हुन त तपाईँको ओरिजिनालिटीलाई चाहिँ तपाईँले कसैले पनि चेन्ज गर्न सक्दैन र तपाईँले त्यो ओरिजिनालिटीलाई चाहिँ तपाईँले चेन्ज गर्ने पनि होइन है। तर हामीले के के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुराको बारेमा तपाईँलाई चाहिँ अबको 10 गतेबाट हुने क्लासमा जानकारी दिनेछु। म आजको लागि चाहिँ यति कुरा राखेँ। हस्, धन्यवाद।